सभामुख महोदय, पञ्चायत सरकारले 30 वर्ष धेरै आश्वासन दिएका थिए। ESLE मापदण्ड भनेर पनि भनेको थियो। अब सरकारमा जानेहरूले जनतालाई त्यस्तो प्रलोभन नदिएपछि सरकारमै राख्दैन भन्ने कुरा थाहा पनि छ। त्यसैले अहिले मौलिक हकको कार्यान्वयन गर्ने भनेर थुप्रै विधेयक पारित हुँदैछ र यो सबै विधेयक कार्यान्वयन भएन भने त्यही पञ्चायतकै गति हुनेछ। त्यसलाई सरकारमा बस्नेहरूले बिर्सनुहुन्न। र संविधानको धारा 39 मा बालबालिकाको हक भनेर उल्लेख छ। पहिचानसहित नामाकरण र जन्मदर्ता भन्ने छ बालबालिकाको हकमा, त्यो हक पाउने रहेछ। अब यसमा विभिन्न कुरा आए र विदेशमा एउटा सुरु भयो, बालक जन्मेपछि बालिका जन्मेपछि पाइताला र हातको छाप पनि अभिलेख राख्ने सुरु भइसकेको छ। त्यो पहिचानै हो, त्यसकारण यो एउटा छुटेको छ। र शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्व विकास बालबालिकाको हक हो। यो शिशु स्याहार केन्द्रहरू खोलेर, बालोद्यान खोलेर र विद्यालयहरूलाई यो सबै बन्दोबस्त हामीले गराउन सक्यौँ भने मात्र यो मौलिक हक कार्यान्वयन हुन सक्छ। र बालबालिकालाई जोखिमपूर्ण काममा लगाउन नपाइने भनेर यो संविधानमा छ, यो गलत छ। बालबालिकालाई न जोखिम न जोखिम नभएको, बालबालिकालाई त काम लगाउने नै होइन। त्यसकारण हामीले संविधान संशोधन गर्नुपर्ने प्रावधान एउटा छ यहाँ। र त्यसपछि यो कमलरीको रूपमा 14 वर्ष मुनिकालाई काममा लगाउन मिल्ने राख्नुहुन्न भन्ने छ। 14 वर्ष मुनिकालाई भनेपछि माथिकालाई चाहिँ मिल्ने भयो कमलरी राख्न। र काममा लगाउन वा घरेलु कामदार वा कमलरीको रूपमा राख्नु हुँदैन भनेपछि माथिकालाई चाहिँ घरेलु कामदार राख्न मिल्ने, 14 वर्ष माथिकालाई, मुनिकालाई मात्र राख्न नपाउने भनेपछि यो त कसैको घरमा दास बनाउने कुरा आयो। यो विधेयकमै यसरी राखेर हामी अगाडि बढ्नु, यो 21औँ शताब्दी र यो समाजवाद उन्मुख, यो त सबै नाटकमा मञ्चन भइरहेको जस्तो देखियो। र गरिबीको कारण खेत खलिहानमा काम गर्ने परिवारका सन्तान अहिले पनि माटो खान्छ, माटो। हामी सबैलाई थाहा छ, खेत खलिहानमा काम गर्ने परिवारका मान्छे खेतमा बच्चा लिएर काम गर्दाखेरि बच्चाले माटो खान्छ। केही अभिभावकसँग हामीले कुरा गऱ्यौँ, यो छोरा यो छोरी बच्चामा एक दुई धार्नी त माटै खाएको हो भन्छ। अहिले पनि त्यो स्थिति छ। यसैलाई हो सम्बोधन गर्नुपर्ने। खेत खलिहानमा हामीले बाल बच्चा राख्ने ठाउँ बनाइदिने, स्याहार केन्द्र बनाइदिने, अनि साँचो अर्थमा बाल बालिकाको हकको लागि हामीले कानुन बनाएको ठहरिन्छ। र केटाकेटीको दरबार भएको देश छ प्रजाको कोरिया, क्युबा र चीन पनि हो। ती देशको अनुभवबाट हामी सिकौँ। धन्यवाद।